कसैको धम्कीले पनि डराउनेवाला छैन, कसैको धम्कीले। जबसम्म सत्य तथ्य कुरा बाहिर निस्किँदैन, बाहिर निकाल्नलाई के केसम्म गर्नुपर्छ, म त्यहाँसम्म र कहाँ ढोग्नुपर्छ, कहाँ जानुपर्छ, यो कागजपत्र कहाँ पर्छ, त्यहाँसम्म लड्न तयार छु। अपराधी हुन्, ठग हुन्, एक ठग हुन्, दुई ठग हुन्, तीन ठग हुन्, मारवाडी ग्रुपको सिद्धार्थ बैंक ठग नै हो, चोर नै हो। 25 करोड ठग्नलाई प्रयोग भएको व्यक्ति म हो। सिओको दम छ मसँग बहस गर्ने, राहुल अग्रवालको दम छ मसँग बहस गर्ने, प्रदीप पन्तको मसँग छ दम छ बहस गर्ने। ठगेकै हो, ठग नै हो। म त माटो पनि मरेर गए पनि यो ठगलाई ठगै भन्ने हो, ठगेकै हो त। यो मारवाडीको बैंक भनेर के यिनीहरूले देश त सबै लुटे लुटे, अब हुँदा हुँदा तपाईँको यो अहिले सुन कर्जा धितो भन्दै लुट्न खोजेछ, फ्रीमा धितो भनेर लुट्न खोजेछ, तपाईँको नक्कली अर्काको पूर्जा राखेर लुट्न खोजेको छ।
बेकसुर सञ्चालकको घर लिलाम गर्ने अधिकार छ भने राष्ट्र बैंकले त दोषी ठहर गरिसकेछ सिद्धार्थ बैंकलाई। त के सिद्धार्थ बैंकले ब्ल्याक लिस्ट गर्ने अधिकार राष्ट्र बैंकको छैन? छैन।
सिद्धार्थ बैंकलाई पनि ब्ल्याक लिस्ट हुनुपर्छ तपाईँको।
सिद्धार्थ बैंकलाई पनि ब्ल्याक लिस्ट हुन पर्यो नि।
सिद्धार्थ बैंकले जसले गल्ती गर्छ त्यसलाई ब्ल्याक लिस्ट हुनुपर्छ।
हामी बेकसुरलाई
सिद्धार्थ बैंकले ब्ल्याक लिस्ट गरेन भने हामी धेरै ठुलो आन्दोलन गर्नेवाला।
यो चाहिँ कसले ल्याएको ब्ल्याक लिस्ट?
यो सिद्धार्थ बैंकले ठेक्नै सक्दैन, त्यहाँसम्म जाने
यो तपाईँहरूको घर जग्गालाई चाहिँ ब्ल्याक लिस्ट गर्नलाई ल्याएको पेपर।
वित्तीय संस्थालाई लक्ष्मीलाई तपाईँको चोरी, लक्ष्मी राख्ने ठाउँमा चोरी काम गर्ने, चोरी भएन, चोर भएन नि यिनीहरू। यिनीहरूले कसरी ब्ल्याक लिस्ट गरेका, कसरी कर्जा गरेका, कसरी खाएका, कसरी फसाएका, कसरी डुबाएका, कसरी आफ्नो मातहतमा परेर आफ्नो पोल्टो भरेका, यो सबै आएको छ रेकर्ड। यो एकैचोटि ब्लास्ट हुँदाखेरि सिद्धार्थ बैंकले थेक्न सक्दैन, यो पहुँचभन्दा धेरै बाहिरको कुरा हो।
सिद्धार्थ बैंक नै दोषी छ, राष्ट्र बैंकले कायम गरिसकेपछि पनि राष्ट्र बैंकले के ब्ल्याक लिस्ट गर्ने अधिकार राष्ट्र बैंकको?
यी मारवाडी ग्रुप भनेको ठग हुन्, ठग ग्रुपलाई हाल्नै पर्छ। यसरी ठग्न पाइँदैन, यो वित्तीय संस्थामा ठग्न पाइँदैन। मैले भनिनँ सेटिङ, यिनीहरूको काण्ड अब त्यहाँ गएर अर्थमन्त्रीको सहित बदनाम हुने गरेर तपाईँको सेटिङ मिलाएको छ।
सरकारले कालो सूचीमा हालेर गिरफ्तार गर्नुको सट्टा आफ्नो सल्लाहकार बनाइदियो।
अनि यो त तपाईँको उहाँहरू झुक्किनु भयो होला, जबकि त्यो यो बैङ्कलाई चाहिँ तपाईँको कालो सूचीमा गर्न, कालो सूचीमा चाहिँ
सयौँ मिडियामा समाचार आएको छ त के सरकारले समाचार हेर्दैन?
मैले राष्ट्र ब्याङ्कमा कालो सूचीमा चाहिँ अवैध कर्जा गर्ने र तपाईँको कालो सूचीमा सेटल गर्ने, सिद्धार्थ बैंकलाई चाहिँ कालो सूचीमा ठगेका पैसाले टाइ लाएर हामी चाहिँ गजबका हौँ भनेर देखाउने, त्यो त चोरेका ठगेका पैसाले टाइ लाएर हामीसँगै चाहिँ अझ जोरी खोज्ने, लाज घिन छैन, शरम छैन, इज्जत छैन। वित्तीय संस्थाले गर्ने काम यो हो। अपराध गर्न पाइँदैन, वित्तीय अपराध गरेको छौ तिमीहरूले, जस्तो तिमीहरूको पाप म कहाँबाट निकाल्छु, तिमीहरूका एक एक प्रमाणको हिसाब किताब हुनेछ, धेरै महँगो पर्नेछ, विचार गर्नु।
तर कालो सूचीमा हाल्नुको सट्टा
कालो सूचीमा राखी सिद्धार्थ बैंकले अवैध कर्जा गरी ऋणी मात्रै खडा गरेर कर्जाको रकमै आफै अपचलन गरेको हुनाले र आफ्नो तपाईँको व्यक्तिगत व्यवहार र तपाईँको आफ्नो बिग्रिएको ब्रान्च मात्रै सेटल गरेको हुनाले र ऋणीलाई थाहा नगरिकन अवैधानिक रूपमा चाहिँ किर्ते कागज गरी, किर्ते हस्ताक्षर गरी लोन पेमेन्ट अर्डर फर्म बनाएर नक्कली, यसमा चाहिँ न्याय हुनु पर्दैन।
ए भन्
गल्ती गर्नेलाई त सबैलाई सजाय हुनु पर्यो नि। गल्ती सिद्धार्थ बैंकले गरेपछि सिद्धार्थ बैंकलाई कारबाही नहुने। अब यस्तो चिजलाई अर्थमन्त्रीले कसरी लिनुभयो, यो देशले कसरी लियो, कानुनले कसरी चाहिँ अब यस्तै चिजमा चाहिँ हाम्रो कानुन प्रशासनले यस्तैलाई प्राथमिकता दिने रहेछ भने त त्योभन्दा अगाडि त मिलाउँछु, अहिले हल्ला नगर, अहिले मिडियामा नदे, अहिले हाम्रो चाहिँ सबै बिग्रिन्छ, हाम्रो जेलमा जान्छन्, धेरैजना जेलमा जाने भए यसलाई बचाइदियो भन्दै ढोक्दै आए। त्योभन्दा पहिला राष्ट्र बैंकले तपाईँको एउटा चाहिँ दुईजनालाई कारबाही गरेको भनेर ल हेर्नुहोस्, यहाँ कारबाही गरेको भनेर देखाएको छ, जो कि यहाँ संलग्न तपाईँको 11 जना संलग्न छ यसमा, प्रत्यक्ष अप्रत्यक्ष कति छ मलाई थाहा छैन। ल हेर्नुहोस्, यो राष्ट्र बैंकले दिएको, यहाँ हेर्नुहोस्, यो तपाईँको दुईजनालाई मात्रै कारबाही गरेको भनेर राष्ट्र बैंकले यहाँ दिएको छ। यो दिएको, योमा दुईजनाले मात्रै 25 करोड यताउता गर्न सक्छ? एउटा ब्रान्चले यत्रो पैसा यताउता गर्न सक्छ? हेड अफिसको सेटिङ नभएर कसको सेटिङ हो? मलाई पहिले भनेको थियो माथि आएर, हाम्रो त यो सिस्टम हो, हाम्रो सिस्टमले सबै चिज मिलाएको हुन्छ, तपाईँले के हेर्नुभयो? यो त पहिले तपाईँ बाटो हुनुपर्ने, यो तपाईँले ल्याएको क्वेसन एन्सर र तपाईँले ल्याएको चिठीहरू त हामीहरूलाई पहिले थाहा छ। म त घाँटी काटेर मर्नु पऱ्यो भने लड्ने त छोडिदिनुहोस्, विश्वभरि कहाँ जानुपर्ने हो, कुन चाहिँ निकाय कहाँ ढकढकाउनु पर्ने हो, कतिवटा मिडिया ल्याउनु पर्ने हो, कतिवटा कानुन क्षेत्रमा जाने, ल न्याय रहन्छ भनेपछि पाएन, यसले चाहिँ यसलाई न्याय नै छैन भनेर चाहिँ मलाई लिखत रूपमा न्यायपालिकाले चाहिँ पहिलो प्राथमिकता ब्रान्चबाट मिलोस् भन्न चाहे, दोस्रो प्राथमिकता तपाईँको हेड अफिसबाट मिलोस् भन्न चाहे, प्रदेशबाट मिलोस् भन्न चाहे, तेस्रो तपाईँको हेड अफिसबाट मिलोस् भन्न चाहे, चौथो राष्ट्र ब्याङ्कसम्म पुगेर मिलोस् भन्न चाहे, पाँचौँ तपाईँको सिआइबीसम्म गएर मिलोस् भन्न चाहे, छैटौँ अदालतसम्म गएर मिलोस् भन्न चाहे।
तर यो त सबै सेटिङै सेटिङ सेटिङै सेटिङ, कहीँबाट नमिल्ने देखियो
भनेको यो निकायमा तपाईँको गुनासो सुनवाई भएन।
खै त। मेरो जब जब तपाईँको 300वटा मैले चिठी लेखिसकेको छु। यो इन्डियाको तपाईँको बैङ्कलाई पनि मैले, इन्डियाको तपाईँको सेन्ट्रल ब्याङ्कलाई पनि मैले चिठी लेखिसकेको छु कि यस्तो यस्तो हामीसँग कुकर्म गरेको छ यो ब्याङ्कले, यो ब्याङ्कसँग सावधान रहनु होला भनेर मैले चिठी लेखेको छु।
सेन्ट्रल बैंक अफ इन्डियालाई पनि तपाईँले पत्रचार गर्नलाई।
सबै ब्याङ्कलाई, इन्डियामा भएका सबै ब्याङ्कलाई मैले चाहिँ पत्रचार गरेँ। अब ठुल्ठुलो फाइलहरू 90 करोड 100 करोडको फाइलहरू पनि छ, 50-60 करोडको फाइलहरू पनि छ, 4-5 करोड 8-10 करोडको फाइलहरू पनि छ। अब यत्रो तपाईँको 133 जना हुँदाखेरि त यो तपाईँको जस्तो तपाईँको यो उसमा आएको छ कमसेकम पनि 20 अरब बराबरको घोटाला भएको छ भन्ने चाहिँ आफ्नो व्यक्तिगत व्यवहार र कालो सूचीमा भएको कम्पनी सेटल गराए जसरी अब अन्त अन्त पनि तपाईँको यस्तै गराएर गराएको छन्। अब तपाईँको भोलि पर्सि 133 जनाको यो संयुक्त जुन प्रेस विज्ञप्ति निक्लिँदैछ त्यसमा प्रष्ट हुनेछ त कस कसको कति घोटाला भयो। तपाईँको कृत्य गरेका 10वटा कागज यिनीहरूको मसँग छ, यिनीहरूले गरेका कर्तुतहरूको रेकर्ड मसँग छ, यिनीहरूले गरेका तपाईँको कृत्य कागजहरू नक्कली चाहिँ बनाएका चिज मसँग छ।
हामीसँग प्रमाण थिएन भने के राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी ठहर गर्थ्यो र सिद्धार्थ बैंकले कर्मचारी हटाउनु पर्ने बाध्यता के थियो? यस्तो बिना प्रमाणको त हटाएको थिएन।
अहिले ती कर्मचारी कहाँ छन्, कहाँ फरार छन्?
अहिले ती कर्मचारी जहाँ भए पनि तिनीहरूलाई फरार छन् होला, अब तिनीहरूलाई कार्यवाही गर्नु पर्यो र हाम्रो धितो जुन ब्याङ्कमा छ त्यो हाम्रो धितो वापस पाउनु पर्यो र जुन पैसा हाम्रो दुरुपयोग भएछ त्यो पैसा हामी पाउनु पर्यो।
फरार छन्।
अब यिनीहरू पक्रिएनन् भनेपछि बुझ्नु पर्यो यिनीहरूकै राज्य रहेछ। माथिसम्म सब सेटिङ भयो नि त, सेटिङ मिलाउन गएको रहेछन्, पक्रिँदैन, यिनलाई कारवाही हुँदैन। यिनी देशकै डन भए, देशकै ठुला भए, देशकै लुटेरा भए। यो अब 133 जनाको जुन दिन प्रेस मिट हुन्छ त्यो दिन थाहा हुन्छ नि।
अर्थमन्त्रीले नै यिनलाई नै लिगे हात
खाताको रकम राति तपाईँको 12 बजे चाहिँ कर्मचारीका खातामा पठाउने, सखरालीका खातामा पठाउने, आफन्त खातामा यिनीहरू कुकरमा आफू गर्ने अनि दोष हामीलाई लगाउने, यिनीहरूलाई खाएको ऋण हामीले तिर्नुपर्ने।
भनेको बोक्सी पनि आफै, धामी पनि आफै, सिद्धार्थ बैंक बन्यो।
यिनीहरूको कुकर्मले पापको घडा त यति खडा भएको छ नि,
हाम्रो पैसा त सिद्धार्थ बैंकले पनि खाएछ, धितो हाम्रो सिद्धार्थ बैंकमा छ त कि सिद्धार्थ बैंकले हाम्रो पैसा र धितो वापस गर्नु पर्दैन?
हजुर,
हाम्रो पैसा ब्याङ्कले चलाएछ त ब्याङ्कले यसरी कर्मचारी नै हटाइदियो भन्दैमा यसो पन्छिन पाउँछ के? हाम्रो कानुनले यही भन्छ? सिद्धार्थ बैंकले हाम्रो धितो फर्काउन परेन?
सिओ र सञ्चालक सबै मिलेर गरेको हो यो।
हाम्रो
यिनीहरूले साँझ कसरी खाना खान्छ भन्नुहोस् त? यति निज फोहोरी काम गरेको छ कि तिनीहरूको मुखमा खाना कसरी जान्छ? तिनीहरूका पनि सन्तान छोराछोरी होलान् जो कि कसैको यस्तो बनाएर ठगेर ढाँट्दिएर लुटेर, ए बाबा मेरो पोस्ट सञ्चालक अध्यक्ष हो, मेरो पोस्ट म सिओ हो, मेरो पोस्ट चाहिँ तपाईँको यहाँको रिक्स हेड हो, मेरो पोस्ट चाहिँ तपाईँको रिक्स के भन्छ त्यो रिकभरी हेड हो, मेरो पोस्ट चाहिँ तपाईँको त्यो यो हेड अफिसको फल्लो हो, मेरो ब्रान्चको प्रदेश प्रमुख हो, म बिएम हुँ। खोइ इज्जत पोलेर सबैभन्दा निच
सिद्धार्थ बैंकलाई ब्ल्याक लिस्टमा गर्नको लागि मैले नेपाल राष्ट्र बैंकसँग निवेदन पनि हालिसकेको छु। आफ्नो मनमानी हाम्रो धितो खान खोजिरहेछ, जबकि राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी कायम गरिसकेछ भने पनि यो त सिद्धार्थ बैंकको यो दादागिरी हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्।
दादागिरी।
पैसा पनि त्यसैले खायो, कर्जा पनि त्यसैले गरायो, गैर कानुनी रूपमा गर्यो। तपाईँको त्यो के भन्छ त्यो स्टक पनि त्यसैले मिलायो, कम्पनी पनि त्यसैले मिलायो, पार्टनर पनि त्यसैले मिलायो, नाताको त आफ्नै ल्यायो, कर्जाको 1 रुपियाँ मिटर ब्याजमा पनि त्यसैले पैसा लगायो।
मिटर ब्याजमा पैसा पनि उसैले मिल्यो।
अहिले आएर दोष अरूलाई लगाएर पैसा आफूले खाएर कारवाही गर्न सक्छ?
ए भनेको सिद्धार्थ बैंक विरुद्ध नेपालबाट बाहिर विदेशमा पनि, इन्डियामा पनि
अब म इन्डियामा पनि जान्छु। अब यो तत्कालै यो 133 जनाको प्रेस मिट यहाँ भइसकेपछि यो 133 जनाको जुन उहाँहरूले चाहिँ
यो प्रमाणका चाङहरू तपाईँले इन्डिया लानुहुन्छ।
म यो सबै बोकेर जान्छु इन्डिया। नै म जान्छु चाइना,
तपाईँको ब्याङ्किङ सङ्गठनहरूमा पनि तपाईँले यो बुझाउनुहुन्छ।
म चाइनामा पनि गर्छु, इन्डियामा पनि गर्छु, सार्का राष्ट्रभरि जान्छु म पहिला। त्यसपछि पछि न्यायको लागि यो यस्तो ब्याङ्किङ प्रणाली नै सिद्धार्थ बैंकमै यस्तो प्रणाली हो कि अरू अन्य बाहिर विदेशमा पनि यस्तो प्रणाली छ कि जुन तपाईँको वित्तीय संस्थाले नै तपाईँको व्यापारीहरूलाई कर्जा ऋणीहरूलाई चाहिँ यस्तो ठग्ने काम चाहिँ हाम्रो देशमा भएको सिद्धार्थ बैंकमा मात्रै हो कि अरू ब्याङ्कमा बाहिर ब्याङ्कमा पनि रहेछ? यो त बुझ्न त मलाई त जिज्ञासा भयो नि त। यो त यो अर्थमन्त्रीलाई जोडेर
स्वर्णिम अग्ले, यहाँको स्वर्णिम अग्ले
अर्थमन्त्रीसँग जोडेर अर्थमन्त्रीको पनि भ्यालु रहँदैन यसमा चाहिँ। यो सिद्धार्थ बैंकको कारणले भोलि प्रश्न तपाईँको मेरो मात्र होइन, यो तपाईँको सिद्धार्थ बैंकका जति पनि कस्टमर छन् सबैले उठाउँछन्। यो मारवाडी हो, मारवाडीको बैंक हो, यसमा जे पनि हुन्छ भन्थे भयो। मलाई एउटा फोटो खिचेर तपाईँको प्रमुख अतिथि बनाएर तपाईँको 200 करोडको फोटो माथि हेड अफिसमा पुग्छ, हेड अफिसबाट राष्ट्र ब्याङ्कमा जान्छ, अनि गभर्नरले साइन गरेर 200 करोड आउँछ भनेर ठग्ने बैङ्कले।
तर तपाईँलाई त चिन्दिनँ भने अस्ति डेपुटी सिओले।
अनि मलाई नचिन्ने सको मैले रेकर्डहरू पठाइदिइरहेको छु त।
सर नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो मिडियामा।
नमस्ते नमस्ते।
पछिल्लो समय तपाईँहरू जुन घटनाक्रमलाई चाहिँ हामीले बाहिर छताछुल्ल हुने गरेर सामाजिक सञ्जाल, मिडिया तथा प्रत्येक नेपालीहरूको हात हातमा पुर्याइसकेपछि तपाईँहरूलाई अथवा सिद्धार्थ बैंकका पीडितहरूलाई चाहिँ ब्याङ्कले बैठकमा बोलाएको थियो। तपाईँहरूको बैठक कस्तो भयो, आश्वासन के गर्नुभयो, ब्याङ्कले तपाईँहरूलाई कस्तो आश्वासन दिएर पठाउनु भयो र तपाईँहरूले कस्तो प्रतिक्रिया दिएर आउनुभयो?
बैङ्कले खास ठोस निर्णय त गरेन, तर बैङ्कले के भन्यो भनेपछि अब तपाईँहरूको जति पनि टिम छ सबै टिमलाई बोलाएर हामी छलफल गराउँछौँ, हामी त्यो छलफल गराएर एउटा निष्कर्षमा जान्छौँ भन्ने मोटामोटी कुरा मात्रै गर्यो। तर अब कहिले जाने, कुन दिन जाने, के विषयमा हामी सम्पर्क गर्छौँ भने अहिलेसम्म सम्पर्क आएको छैन, खबर पनि आएको छैन।
कति समयभित्र मिलाउँछु भन्थ्यो ब्याङ्कले?
एक महिनाभित्र भनेको टाइम त एक महिनाभित्र हामी मिलाउँछौँ भन्ने कुरा गरेको छ।
आज समय त एक हप्ता त कटिसक्यो।
अहिलेसम्म मेरो एकजना भाइलाई पुष्पाञ्जली सप्लायर्स एन्ड प्रालीको मेरो भाइलाई मात्रै फोन गएको छ, अरूलाई फोन पनि गरेको छैन। हजुरले मिडियामा दिनु नपर्ने, मिडियामा नदिएको भए हुन्थ्यो, हामी यहाँ आएर हाम्रो संस्थामा मिलाइहाल्थ्यौँ नि, त्यतिसम्म किन गर्नुभयो भन्नेसम्म चाहिँ मेरो भाइलाई भनेको रहेछ।
ब्याङ्क त पुरै आतङ्कित भएको छ भन्ने बजारमा सुनिएको छ। दिलीप ओलीसँग चाहिँ ब्याङ्क अलि पर सरेको, अलि धक्का मारेको जस्तो आभास गरेको छ भन्ने बाहिर हामीले खबर पाएका थियौँ। के ब्याङ्क तपाईँहरूसँग डराएको हो? साँच्चीकै ब्याङ्कले चाहिँ अब तपाईँहरूलाई न्याय दिने पक्षमै हो?
बैंक हामीसँग डराएको होइन, बैंकले गरेको जुन कुकर्म छ कुकर्मसँग डराएको, हामीसँग डराउनु पर्ने कारणै छैन।
ब्याङ्कले गरेको कुकर्म अब दिलीप ओलीको टिमले खोल्छ भनेपछि
अब बैंकले जम्मा तपाईँको अहिलेसम्म मसँग सम्पर्कमा आएको 133वटा फाइल छ।
हजुर,
133वटा फाइल अब एकैचोटि चाहिँ तपाईँको यो मिडियामा आउँदैछ कि सिद्धार्थ बैंकले चाहिँ कति हदसम्म गिरेर कति मान्छेहरूलाई चाहिँ बिगारेको भन्ने कुरो चाहिँ अब यो तपाईँको प्रमाणित अब यो ठुलो प्रेस विज्ञप्ति चाहिँ निक्लिँदैछ चाँडै नै, त्यहाँबाट प्रष्ट हुनेछ सिद्धार्थ बैंकको कर्तुत र कुन हदसम्म गिरेर चाहिँ ऋणीहरूलाई चाहिँ शिकार बनाएर चाहिँ आफ्नो घोटाला काण्ड चाहिँ ढाकछोप गर्दो रहेछ र ऋणीहरूलाई आतङ्कित बनाएर सोझो पाराले चाहिँ फसाउँदो रहेछ भन्ने कुरा चाहिँ यो
तपाईँहरू जुन बोर्डको मिटिङमा बोर्डका मेम्बर सहित तपाईँहरू पीडितहरू जानुभयो, त्यहाँ तपाईँहरूलाई कस्तो व्यवहार देखायो ब्याङ्कले?
त्यहाँको व्यवहार भनेको सोधपुछ मात्रै एकोहोरै भयो। भित्र 3-4वटा त्यो टेबलमा चाहिँ रेकर्डिङ माइकहरू राखेको थियो। रेकर्डिङ हामीले के बोल्यौँ, कस्तो बोल्यौँ, के चाहिँ यसलाई चाहिँ प्रमाण राख्न सकिन्छ भनेर हाम्रा मोबाइलहरू बाहिर राखियो।
तपाईँ त अनि सधैँ रेकर्ड राखेर आउने मान्छे मिटिङमा यसपालि राख्नु भएन
उनी म सधैँ रेकर्ड राख्थेँ, तर यसपाला चाहिँ उहाँहरूले त्यो चान्स दिनु भएन।
भनेको यो मान्छेले यतिसम्म गर्छ,
यो 8000 रेकर्ड भइसक्यो, अब 10,000 पुग्छ भनेर उहाँहरूले नदिएको।
डरायो ब्याङ्क।
डरायो भन्दा पनि उहाँहरूको कर्तुत बाहिर निस्किन्छ भन्ने डर त उहाँहरूले गरेको कुकर्मको काण्डमा डर त छँदैछ।
डराउनु त डरायो।
अब त्यसपछि अर्को पनि अब काण्ड निस्केला भनेर त्यो उहाँहरूले चाहिँ विशेष सतर्कता अपनाउनु भयो। तर हाम्रो रेकर्ड चाहिँ पुरै गराउनु भएको छ भित्र।
दिन प्रतिदिन नयाँ नयाँ रेकर्डहरू सिओसँगको, ब्रान्च म्यानेजरसँगको, प्रदेश प्रमुखसँगको लगायतका ब्याङ्कका प्रमुख व्यक्तित्वहरूसँगको रेकर्ड आउन थालेपछि ब्याङ्क आत्तियो। एक हिसाबले ब्याङ्क आत्तियो भन्दा फरक परेन।
अब यो आत्तिएकै हो नि। उसले जब पहिले भरमपूर्ण समाचार प्रेस विज्ञप्ति निकाल्यो कि दिलीप ओली यहाँको केही होइन भनेर,
प्रेस विज्ञप्ति होइन, समाचार त तपाईँहरूको प्रेस विज्ञप्तिको खण्डन गरेर निकालेको हो।
जबकि तपाईँको 1 लाख म्यासेज र 8000 रेकर्ड मसँग जीवितै छ र 300वटा चिठी त मैले पत्रचार गरेकै छु। उहाँहरूले पनि मलाई 2-4वटा पत्रचार गर्नै भएको छ। 8-8 10-10वटा कम्पनीमा पिजी राख्नु भएकै छ। अब यत्रो घटना चाहिँ ढाकछोप होला भनेर उहाँहरूले चाहिँ विज्ञप्ति निकाल्नुभयो र हामीसँग ओरिजिनल प्रमाण छ भन्ने कुरा बिर्सिनु भयो उहाँले।
होइन, तपाईँहरूले प्रेस विज्ञप्ति ननिकाल्दा अथवा प्रेस मिट नगर्दासम्म उहाँहरूले त्यति टेर्नु भएको थिएन। दुई चारवटा जुन हामी मिडियाले चाहिँ यो सूचना प्रवाह गर्न थालेपछि हामीहरूलाई चाहिँ केही बहस मात्र गर्नुभएको थियो। जब प्रेस मिट गरेर छताछुल्ला भइसकेपछि सयौँभन्दा बढी मिडियामा तपाईँको यो सिद्धार्थ बैंकको कालो करतुत भन्ने शीर्षकमै समाचार आइसकेपछि सिद्धार्थ बैंकले बल्ल तपाईँहरूलाई एक्सन लियो, बोलाउन थाल्यो, समन्वय गर्न थाल्यो र त्यो समाचार खण्डनको विरुद्धमा दर्जनौँ मिडियाले फोन गरे। अनाधिकृत कागज प्रकाशित गरेको थियो जहाँ सूचना अधिकृतको छाप के अरे साइन थिएन, छाप थिएन, ताकि यो केटाकेटीले खेल्ने नजानेका मान्छेहरूले गर्ने जस्तो काम गर्यो। सिद्धार्थ बैंकले देशको प्रमुख क वर्गको करिब 22 लाखभन्दा माथि ग्राहक भएको ब्याङ्कले अस्ति पनि झुक्याउन खोज्यो आम जनतालाई।
यसको कामै झुक्क्याउने हो। तपाईँ पोखराको काण्ड हेर्नुहोस्, पूर्वको काण्ड हेर्नुहोस्,
होइन, अस्ति भर्खर पनि जग्गा विदेशमा भएको मान्छेको उसले लोन तिरिसक्यो, जग्गा ब्याङ्कको नाममा बनाइदियो।
यस्तो त कति छ कति छ। 133वटा फाइल त मैसँग आइसक्यो।
भनेको तपाईँलाई सिद्धार्थ बैंकले अब आश्वासन दिइरहेको छ, तपाईँको फाइल मिलाउँछु भनिरहेको छ, केस मिलाउँछु भनिरहेको छ, तपाईँ यो तपाईँको आफ्नो कर्मकाण्ड सबै उनीहरूले मिलाइसक्दा पनि तपाईँ ब्याङ्कप्रति उत्रिरहने?
मलाई त के छ भन्नुहुन्छ भने मलाई भन्दा पनि अब मसँग जोडिएका जति पनि पीडितहरू छन् उहाँहरूको उद्धारको लागि त म कानुनका सबै दरवाजाहरू ढकढकाउने नै छु। यहाँ मात्रै होइन, देश विदेश, अब इन्डियामा गएर म प्रेस विज्ञप्ति चाहिँ इन्डियामा प्रेस मिट गर्दैछु।
ए भनेको सिद्धार्थ बैंक विरुद्ध नेपालबाट बाहिर विदेशमा पनि इन्डियामा पनि
अब म इन्डियामा पनि जान्छु। अब यो तत्काल यो 133 जनाको प्रेस मिट यहाँ भइसकेपछि यो 133 जनाको जुन उहाँहरूले
यो प्रमाणका चाङहरू तपाईँले इन्डिया लानुहुन्छ।
म यो सबै बोकेर जान्छु इन्डिया।
तपाईँलाई यो ब्याङ्कले तपाईँ अस्ति त्यत्रो बेर मिटिङ बस्दा फेरि यो तेरो फर्जी कागज भनेन कोही?
म इन्डिया आउँछु। मैले यो इन्डियाको तपाईँको बैङ्कलाई पनि मैले इन्डियाको तपाईँको सेन्ट्रल ब्याङ्कलाई पनि मैले चिठी लेखिसकेको छु कि यस्तो यस्तो हामीसँग कुकर्म गरेको छ यो ब्याङ्कले, यो ब्याङ्कसँग सावधान रहनु होला भनेर मैले चिठी लेखेको छु।
सेन्ट्रल बैंक अफ इन्डियालाई पनि तपाईँले पत्रचार गर्नलाई
सबै ब्याङ्कलाई, इन्डियामा भएका सबै ब्याङ्कलाई मैले चाहिँ पत्रचार गरिसकेको छु।
इन्डियाको ब्याङ्कले भारतमा रहेको ब्याङ्क र नेपालको ब्याङ्कको सम्बन्ध केमा चाहिँ रोकिन्छ, के हुन्छ त्यसमा चाहिँ अलिकति बताइदिनु जनतालाई।
होइन, मलाई त्यो रोकिन नरोकिन भन्दा पनि यस्तो
जस्तै तपाईँलाई हेरिरहने जनताहरूलाई होइन, पीडित दिलीप ओलीको टिमलाई हेरिरहने जनताहरूले नेपालमा करतुत गरेको छ, नेपालमा ठगी गरेको छ, भारत किन जाने भन्ने हुनसक्छ, यसको बारेमा पनि थोरै बताइदिनु न।
होइन, यो यस्तो यो विश्वभरि नेपालमा मात्रै होइन अरू देशमा पनि यस्तो ठगी नहोस्। हाम्रो सिद्धार्थ बैंकले बाहिर ठगी नगरोस्, हामीलाई त ठग्यो ठग्यो, अरू आम पब्लिकलाई नठगियोस्। यो जस्तो फेक तपाईँको ब्ल्याक कालो सूचीमा चाहिँ कर्जा गर्ने, अनि त्यसपछि नक्कली कारोबार गर्ने, अनि त्यसपछि गएर तपाईँको घोटाला काण्डको चाहिँ क्लाइन्ट सोझो सोझो चाहिँ तपाईँको व्यापारीहरू सोझो मान्छेहरूलाई चाहिँ कर्जा गराएर तिनीहरूको कर्जा नै गायब गरिदिने होइन, घुमाउरो पाराले उनीहरूले आफ्नो पोल्टोमा र आफ्नो व्यवहारमा मिलाउने, अनि त्यसपछि गएर कर्मचारीले नै आफ्ना खातामा पैसा लैजाने, अनि सञ्चालकदेखि माथिको तपाईँको सेटिङमा चाहिँ यो तपाईँको सञ्चालक र तपाईँको कर्मचारी मिलेर तपाईँको यत्रो सेटिङ गरेर तपाईँको यत्रो जुन देशैभरि तपाईँको ठगेको छ, के तपाईँको एउटा ब्रान्चले ठग्छ?
ए भनेको अब यो नेपालमा त करिखरी गर्दै हुनुहुन्छ, अब भारतमा नि गर्ने लगायत विश्वको ब्याङ्किङ सङ्गठनहरूमा पनि तपाईँले यो बुझाउनुहुन्छ।
नै म जान्छु चाइना, म चाइनामा पनि गर्छु, इन्डियामा पनि गर्छु, सार्क राष्ट्रभरि जान्छु म पहिला। त्यसपछि पनि न्यायको लागि यो यस्तो बैङ्किङ प्रणाली नै सिद्धार्थ बैंकमै यस्तो प्रणाली हो कि अरू अन्य बाहिर विदेशमा पनि यस्तो प्रणाली छ कि जुन तपाईँको वित्तीय संस्थाले नै तपाईँको व्यापारीहरूलाई कर्जा ऋणीहरूलाई चाहिँ यस्तो ठग्ने काम चाहिँ हाम्रो देशमा भएको सिद्धार्थ बैंकमा मात्रै हो कि अरू ब्याङ्कमा बाहिर ब्याङ्कमा पनि रहेछ? यो त बुझ्न त मलाई त जिज्ञासा भयो नि त। यो त उहाँहरूले हामीहरूलाई मात्रै यस्तो गर्नुभएको, अन्य यो सिस्टमै प्रणाली ब्याङ्किङ वित्तीय प्रणालीमै विश्वभरि यस्तो छ त। मलाई त जिज्ञासा भयो। अब यो हामी त कारोबार नगरेर कर्जा मात्रै लिएर ऋण मात्रै बोकेर तपाईँको ब्याज किस्ता मात्रै भिडाएर अहिले तपाईँको खराब कर्जामा उसले हाल्छ भने यो बैङ्कको खराब के हो त? हामी खराब कि बैङ्क खराब? यो यसको पर्दाफास गर्नु परेन, बुझ्नु परेन? खोइ बैङ्कलाई त हामीले बुझाएन, झुक्क्यायो, हामीलाई चाहिँ फसायो, हामीलाई चाहिँ ठग्यो। त्यही भएर त ठग भनेर मैले निकालेको हो, ठगेकै भएर ठगलाई ठग भनेकै हो। जसले तपाईँको वित्तीय जस्तो पवित्र संस्थामा ठगी काम गर्छ भने अनि त्यसलाई के भन्ने?
पवित्र ठाउँमा जसले अपवित्र काम गर्छ।
के तपाईँले बाहिर विदेशमा लगेर प्रेसमिट गरेर पुरा आफ्नो देशको चाहिँ ब्याङ्कको क वर्गको कमर्सियल ब्याङ्कको चाहिँ घटना बाहिर सुनाएर के उनीहरूले तपाईँलाई न्याय दिन सक्छन्? सिद्धार्थ ब्याङ्कलाई वहाँबाट प्रेसर गरेर न्याय दिन सक्छन्?
म आम जनतालाई चाहिँ जागरुकता गराउनु पर्यो। म जस्तो अरू त नठगियोन्,
भनेको आम जनता मात्रै होइन, अरू ब्याङ्कले पनि अब यस्तो कृत्य गरे भने यस्तो हुन्छ भन्नेसम्म चेतना हो।
अरू ब्याङ्कले पनि होइन यस्तो हुन्छ भन्ने एउटा सन्देश त भयो। ल भोलि यो कानुनी प्रक्रियामा तपाईँ अहिले हेर्नुहोस्, यिनीहरूको हाम्रो पुरै सेटिङ छ भनेछ। यिनीहरूको सेटिङ कहाँसम्मको सेटिङ र यो जालोले म चाहिँ यिनीहरूको सेटिङ र मिलाउने, अनि भित्रको सेटिङ मिलाउने, ब्रान्चको सेटिङ मिलाउने, प्रदेशको सेटिङ मिलाउने, हेड अफिसको सेटिङ मिलाउने, राष्ट्र बैंकको सेटिङ मिलाउने, सिआइबीको सेटिङ मिलाउने, तपाईँको के भन्छ यो राजनीतिको सेटिङ मिलाउने, जम्मै यिनीहरूको सबै सेटिङ हुने। अब यो सेटिङको कारणले हामीलाई भइदिएको भए अहिलेसम्म पुलिसले एरेस्ट गरिसक्यो। यिनीहरूको पैसाको बल र दममा यिनीहरू चाहिँ सबै सेटिङ मिलाएर चाहिँ ठगेर मान्छेलाई तपाईँको यो गैर कानुनी कर्जा गरेर यिनीहरूको आफ्नो पोल्टो भरेर अनि हामीलाई नै दोषी बनाउन सक्नेलाई चाहिँ कारवाही हुँदैन।
जस्तो 133 जना अथवा 150 जना जति तपाईँको सिद्धार्थ ब्याङ्कका पीडितहरू मसँग जोडिएको छ भन्नुभएको छ, करिब एमाउन्टको पैसा चाहिँ कति होला? अब जस्तै तपाईँको 22 देखि 25 करोड भयो भने अब अर्को एबिसिडी अब उहाँको 4 लाख 5 लाख छ होइन, ए 4-5 करोड, लाखमा नजाउँ, लाखको त कोही पनि छैन।
4-5 करोड।
लाखको मसँग एकजना चितवनबाट 22 लाखमा ठगी भयो सर सिद्धार्थ ब्याङ्कबाट भन्ने आएको छ। त्यो बाहेक तपाईँसँग आएका पीडितहरूको चाहिँ कति करोड अथवा अरबमै पुग्छ
यो अहिलेसम्म मेरो तथ्याङ्क अनुसार अब ठुल्ठुलो फाइलहरू 90 करोड 100 करोडको फाइलहरू पनि छ, 50-60 करोडको फाइलहरू पनि छ, 4-5 करोड 8-10 करोडको फाइलहरू पनि छ। अब यत्रो तपाईँको 133 जना हुँदाखेरि त यो तपाईँको जस्तो तपाईँको यो उसमा आएको छ कमसेकम पनि 20 अरब बराबरको घोटाला भएको छ भन्ने चाहिँ अड्कल छ, मेरो अड्कल हो यो है।
सिद्धार्थ ब्याङ्कबाट? 20 अर्ब
20 अर्ब कम्तीमा पनि छ। अब तपाईँको यो एउटै ब्रान्चमा तपाईँको 17 करोड अवैध कर्जा भएको छ, जुन गैर कानुन गैर नागरिकलाई गैर कानुन कर्जा भएको छ, 50 लाखको
भनेको करिब करिब विकास ब्याङ्कको त एउटा पुँजी नै हो त्यो।
एउटा तपाईँको पुँजी। अब यो तपाईँ यिनीहरूको खेल के भने बैङ्क पनि बिगार्ने, तपाईँको कस्टमर पनि बिगार्ने। यो जो भित्र जुन यिनीहरूको गुटबन्दी छ यसमा 80% मान्छे चाहिँ खराब नै हो, 20% मान्छे राम्रा छन्। 20%ले तपाईँको 80
ब्याङ्क खराब होइन, ब्याङ्कका कर्मचारीहरूको त्यो नजर खराब।
कर्मचारी र सञ्चालक सबै मिलेको थियो। बैङ्क खराब, अब बैङ्क खराब भन्नाले बैङ्कको प्रणाली खराब भएन, बैङ्क चलाउने जुन सिस्टम जुन तपाईँको यो तपाईँको अवैधानिक तरिकाले काम गरेको छ यो त खराब भयो नि। अब यसलाई के बैङ्क खराब भन्ने कि बैङ्कलाई चलाउनेलाई खराब भन्ने?
यो तपाईँको यो घटना भएको त वर्षौँ भइसक्यो, हाम्रो मिडियामा आएर बोल्नु भएको पनि अब महिनौ हुन लागिसक्यो। राज्यको माताहतबाट चाहिँ तपाईँलाई केही त्यस्तो भएको छ कि छैन? फोन आउने, मेसेज आउने अथवा यस्तो गर्नु
छैन। म यहाँ प्रत्यक्ष लगभग मैले 200-300 वटा निकायमा मैले चाहिँ पत्रचार गरेको छु।
भनेको तपाईँको लागि राज्यहीन नै हो यो देश राज्यहीन नै जस्तो हो।
कोही छैन त खै, म एक्लै बोलिरहेको छु अहिलेसम्म यो पीडाको विषयमा। जस्तो यत्रोजना मद्वारा झन्डै तपाईँको 100 जना घर फ्यामिलीको
भनेको सिद्धार्थ ब्याङ्कले तपाईँको 20 अर्ब हाराहारीको यो पैसा मिलाउन सक्छ
सक्नु पर्यो, अर्काको लिएर खान सक्नेले मिलाउन सक्नु परेन।
भनेको 20 अर्ब नै खायो, करिब 20 अर्ब, 20 ठ्याक्कै अब तथ्याङ्क नभए पनि 15 देखि 20 अर्ब।
खायो खायो यो जोड्दाखेरि होइन, सबै पीडितले बताउँछन् आफ्नो आफ्नो। मैले मोटामोटी कति कति छ भनेर मोटामोटी आकलन लिएको, त्योभन्दा माथि होला तल छैन, त्यहाँभन्दा माथि नै बिग्रिएको हो यो। भोलि तपाईँको यो फुल अडिट हुँदा मैले राष्ट्र ब्याङ्कलाई पनि अनुरोध गरेको छु, सिआइबीलाई अनुरोध गरेको छु, अडिटरलाई अनुरोध गरेको छु कि तपाईँको फुल अडिट यो जुन 5 वर्ष 10 वर्षदेखिको अडिट रिचेक होस् न, 20 अर्ब होइन बढी होला। त्यही भएर त यिनीहरू तपाईँको अरूको खाताको पैसा चोरिरहेछन्, अरूका नक्कली गराएर चोरिरहेछन्, ब्याज किस्ता पनि अरूको लोन गरेर गरिरहेछन्, घर व्यवहार पनि अरूको लोन गरेर गरिरहेछन्, अरूलाई फसाइरहेछन्। त आज सबै देख्नु भएन।
यो कसरी गर्छ? जम्मै तपाईँहरू ग्राहकहरूको चाहिँ पैसा थुतेर यिनीहरूले के गर्छन्? पुरानो कार्यक्रम मिलाउँछन् कि अथवा आफू माथि उँभो लाग्नलाई पुँजीपति हुन खोज्छन् कि के हो?
म एकजना उदाहरणबाट तपाईँको 10वटा कम्पनी चाहिँ 10वटा कम्पनीको पैसा चाहिँ अपचलन, यिनीहरूले चाहिँ आफ्नो व्यक्तिगत व्यवहार र कालो सूचीमा भएको कम्पनी सेटल गराए जसरी। अब अन्त अन्त पनि तपाईँको यस्तै गराएर गराएको छन्। अब तपाईँको भोलि पर्सि 133 जनाको यो संयुक्त जुन प्रेस विज्ञप्ति निक्लिँदैछ, त्यसमा प्रष्ट हुनेछ त कस कसको कति घोटाला भयो, कस कसको कसरी मिलाए, कस कसको कसरी खाए, कस कसको कसरी घर व्यवहार मिलाए, कस कसको कसरी इन्डिया पठाए, कस कसको पैसा चाहिँ यिनीहरूले आफन्त नातागोतामा पठाए, कस कसको पैसा चाहिँ तपाईँको ससुरालीदेखि लिएर यिनीहरूले आफ्ना साला भिना काका भतिजामा त पठाएको छ रकम धेरै जस्तो। नाता चिन्जानका कम, नाता चिन्जानकै भित्र त बढी पठाएको छ यिनीहरूले रकम। खै त्यो मान्छेको त्यो जुन दिन तपाईँको सरकारको उच्च स्तरीय छानबिन टोली भएर यसको चाहिँ तपाईँको छानबिन हुन्छ नि, त्यो दिन त प्रष्ट भइहाल्छ। ती कम्पनी को हुन् खै त हामीलाई चिन्नु पऱ्यो नि, हामीसँग अहिलेसम्म तिनीहरूको न सक्कल हामीलाई थाहा छ न हाम्रो सक्कल उनीहरूलाई थाहा छ। भनेपछि तपाईँको कत्रो घोटाला काण्ड छ त यहाँ, कत्रो ढाकछोप छ त, यो ढाकेर छोपिने चिज हो।
भनेपछि सिद्धार्थ बैंक जस्तो यस्तो करतुत अरू ब्याङ्कमा नि हुन्छ कि यसमा मात्रै देखियो अहिलेसम्म?
अब अहिले मैले भन्नुपर्दाखेरि चाहिँ अरूको होला नहोला, अरूको विषयमा मैले आक्षेप लगा, यसको जस्तो चाहिँ आएको छैन।
तर यसरी आएको छैन।
यसको त तपाईँको सिद्धार्थ बैंकको जस्तो अरू आएको छैन। तर सिद्धार्थ बैंकमा त तपाईँको कस्तो भन्नुहुन्छ भने कर्जाको तपाईँको लगभग तपाईँको 10% चाहिँ त्यो सर्भिस चार्ज यताउता गरेर अलिअलि क्लाइन्टलाई चलाउनु दिने, 90% चाहिँ आफै चाहिँ उपभोग गर्ने भनेपछि यस्तो तपाईँको अन्याय, आज कर्जा गऱ्यो भोलि नै सिद्धिने, यसरी सिद्धिने चाहिँ तपाईँको किर्ते गरेर हुन्छ कि तपाईँको जालसाजी गरेर हुन्छ कि अरू आफन्तकोमा पठाएर हुन्छ कि आफ्नैमा पठाएर हुन्छ कि, अनि चाहिँ त्यो कर्जालाई चाहिँ तपाईँको रकम ल्याएर अर्काका किस्ता ब्याज तिर्दिएर हुन्छ कि घुमाएर कुन परिपञ्च मिलाएर हुन्छ, उनीहरूको पूर्वमाथि हेड अफिसदेखिको पुरै सेटिङमा गरेको हुन्छ कि आज कर्जा भयो, यो कर्जा त्यहाँबाट निकालेर त्यहाँ सेट गर माथिबाट भनेको हुन्छ, तल पनि त्यही सेट गराएर यिनीहरूले ल भोलि पर्सि चाहिँ हजारौँ करोडको तपाईँलाई के के हुन्छ भने प्रलोभन दिँदै बिचरा सोझा मान्छेहरूलाई ठगेको छ। ठगेकै हो, ठग नै हो। म त माटो पनि मरेर गए पनि यो ठगलाई ठगै भन्ने हो, ठगेकै हो त।
भनेको सिद्धार्थ बैंकको यत्रो अरबौं अरबको रकम घोटाला हुँदा पनि नेपाल सरकार तथा अर्थ मन्त्रालयले यसै ब्याङ्कका सञ्चालक भोजन अर्याललाई अर्थमन्त्रीको राजस्व सल्लाहकारमा नियुक्ति गरेको छ। यो के जायज छ?
सेटिङ मैले भनिनँ, सेटिङ यिनीहरूको काण्ड अब त्यहाँ गएर अर्थमन्त्रीको सहित बदनाम हुने गरेर तपाईँको सेटिङ मिलाएको छ।
सरकारले कालो सूचीमा हालेर गिरफ्तार गर्नुको सट्टा आफ्नो सल्लाहकार बनाइदियो।
अनि यो त तपाईँको उहाँहरू झुक्किनु भयो होला, जबकि त्यो यो बैङ्कलाई चाहिँ तपाईँको कालो सूचीमा गर्न, कालो सूचीमा चाहिँ
सयौँ मिडियामा समाचार आएको छ त के सरकारले समाचार हेर्दैन?
मैले राष्ट्र ब्याङ्कमा कालो सूचीमा चाहिँ अवैध कर्जा गर्ने र तपाईँको कालो सूचीमा सेटल गर्ने सिद्धार्थ बैंकलाई चाहिँ कालो सूचीमा राखी कारवाही गर्नु होला भनेर मैले चाहिँ यो पत्र पठाएको। खोइ यो सेटिङमा यो चाहिँ यो पत्र यत्तिकै सेलाउने हो कि यिनीहरू कालो सूचीमा जाँदैनन्, के यिनीहरूलाई कारवाही हुँदैन? ल हेर्नुहोस्,
यो राष्ट्र ब्याङ्कले पठाएको कि तपाईँले बनाउनु भएको?
यो राष्ट्र ब्याङ्कमा पठाएको, राष्ट्र ब्याङ्कको निवेदनमा पठाएको, बगैँचा साथ पठाएको छ।
तर कालो सूचीमा हाल्नुको सट्टा
कालो सूचीमा राखी सिद्धार्थ बैंकले अवैध कर्जा गरी ऋणी मात्रै खडा गरेर कर्जाको रकमै आफै अपचलन गरेको हुनाले र आफ्नो तपाईँको व्यक्तिगत व्यवहार र तपाईँको आफ्नो बिग्रिएको ब्रान्च मात्रै सेटल गरेको हुनाले र ऋणीलाई थाहा नगरिकन अवैधानिक रूपमा चाहिँ किर्ते कागज गरी, किर्ते हस्ताक्षर गरी, लोन पेमेन्ट अर्डर फर्म बनाएर नक्कली तपाईँको पेपर बनाएर चाहिँ यिनीहरूले चाहिँ गैर कानुनी काम गर्छ भने यिनीहरूलाई कालो सूचीमा राख्ने कि नराख्ने? यो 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 छानबिन कसले गर्ने, कहिले गर्ने? राष्ट्र ब्याङ्कले गर्ने कि तपाईँको सम्बन्धित निकाय कसले गर्ने, सरकारले गर्ने, कसले गर्ने? यसमा चाहिँ न्याय हुनु पर्दैन। गल्ती गर्नेलाई त सबैलाई सजाय हुनु पर्यो नि। गल्ती सिद्धार्थ बैंकले गरेपछि सिद्धार्थ बैंकलाई कारवाही नहुने?
भनेको सरकारले कालो सूचीमा राख्नुको सट्टा हरियो सूचीमा बनाएर सल्लाहकार बनाइदियो, ग्राहकको जनताको आवाज सुनिदिएन।
षड्यन्त्र मैले भनिनँ, पहिल्यैदेखि भनिरहेको छु, यिनीहरूले षड्यन्त्र गरेर हाम्रो चाहिँ पहुँच पावर माथिसम्म छ, अब पहुँच पावर लगाएर हामीले यो खाइदिन सक्छौँ, पहिला पनि खाइसक्यौँ, अब सिस्टम मिलाएर खान्छौँ भने मलाई धम्की नै दिएको छ, रेकर्डमै छ।
सेटिङ
भनेपछि अहिले माथि त्यो तपाईँको हाम्रो यो अर्थमन्त्रीलाई जोडेर
स्वर्णिम अग्ले, डाक्टर स्वर्णिम अग्ले।
अर्थमन्त्रीसँग जोडेर अर्थमन्त्रीको पनि भ्यालु रहँदैन यसमा चाहिँ। यो सिद्धार्थ बैंकको कारणले भोलि प्रश्न तपाईँको मेरो मात्र होइन, यो तपाईँको सिद्धार्थ बैंकका जति पनि कस्टमर छन् सबैले उठाउँछन् यो प्रश्न, उहाँको पनि भ्यालु रहेन उहाँको कारणले। जबकि तपाईँको सिटिङ मिलाउनलाई मात्रै उहाँ सल्लाहकार हुनुभएको हो।
यो सेटिङ मिलिसकेपछि फेरि उहाँहरूले के गर्नुहुन्छ, फेरि यस्तै ठग्ने काम, जति पनि तल ठगेको कुराहरू लोकिनु यो चाहिँ बाहिर नआओस् भनेर यो सेटिङ मिलाएर तपाईँको छानबिन टोलीमा पनि फितल होस् भनेर चाहिँ गराएको सेटिङ हो। मारवाडी हो, मारवाडीको बैंक हो, यसमा जे पनि हुन्छ भन्थे भयो। मलाई एउटा फोटो खिचेर तपाईँको प्रमुख अतिथि बनाएर तपाईँको 200 करोडको फोटो माथि हेड अफिसमा पुग्छ, हेड अफिसबाट राष्ट्र ब्याङ्कमा जान्छ, अनि गभर्नरले साइन गरेर 200 करोड आउँछ भनेर ठग्ने बैङ्कले।
तर तपाईँलाई त चिन्दिनँ भने अस्ति डेपुटी सिओले
अनि मलाई नचिन्ने सक मैले रेकर्डहरू पठाइदिइरहेको छु त, म्यासेजहरू पठाइदिइरहेको छु।
भनेको उनीहरूको त्यतिसम्म प्रत्यक्ष, त्यो प्रत्यक्ष कृत्य फोटो त्यहाँ हामीले देखिरहेको उनले होइन भनिदिन्छ,
अब तपाईँको नदेखिने कुरा कसरी लुकाउँछ? जब तपाईँको वार्षिक उत्सवमा प्रमुख अतिथि मै छु, 10वटा कम्पनीको तपाईँको पिजीमा मै छु, 10वटा कम्पनीको कारोबार मैसँग छ, अरूसँग डिलै छैन। अब यो चिन्दिनँ भनेर चाहिँ के कुरा ढाकछोप गर्नलाई र बिचरा अरू सोझोलाई चाहिँ फसाउन, अन्त गर्नु त अब गल्ती गरेपछि त त्यो कुरा उसलाई थाहा छैन कि म के बेहोस गरेँ, के गल्ती गरेँ।
तर पछि गल्न त गल्यो नि।
ओरिजिनल पेपर मसँग छ, तपाईँको किर्ते गरेका 10वटा कागज यिनीहरूको मसँग छ, यिनीहरूले गरेका कर्तुतहरूको रेकर्ड मसँग छ, यिनीहरूले गरेका तपाईँको किर्ते कागजहरू नक्कली चाहिँ बनाएका चिज मसँग छ। यिनीहरूले मैले फोटो खिच्दै लिएर राखेको छु, कति ओरिजिनलले लिएर राखेको छु।
भनेको सिद्धार्थ बैंकका पीडितहरूले त सरकार विरुद्ध नै मुद्दा हाल्न पर्ने देखियो।
मैले एक्सन नलिएर अब त यो के के विरुद्ध जानुपर्छ, यो कहाँसम्म जानुपर्छ? अब यिनीहरूले मलाई त मार्ने षड्यन्त्र छ, मलाई त जतिखेर पनि मार्ला, मारे पनि यो क्यामेरामा कैद भएको चिजहरू, यी प्रमाणहरू मसँग बसेका पछाडिहरू, यो कोही तपाईँको तलमाथि कथम कदाचित केही भयो भने पहिलो नम्बरमा त तपाईँको राहुल अग्रवाल हो, यसको जिम्मेवारी। दोस्रो नम्बरमा चाहिँ तपाईँको रामेश्वर बस्याल हो, सिओ साहब, उहाँको जिम्मेवारी हो। तेस्रोमा चाहिँ प्रदीप पन्त हो, चौथोमा चाहिँ गोकुल सापकोटा हो, पाँचौँमा चाहिँ तपाईँको रामजी बानिया हो रिकभरीको, छैटौँमा चाहिँ तपाईँको सुशील नेपाल हो, सातौँमा चाहिँ तपाईँको अभिषेक कुमार थापा मगर हो, आठौँमा रबिन पौडेल छेत्री हो, नौमा तपाईँको सञ्जय प्रधान हो, दसौँमा चाहिँ तपाईँको सन्दीप पन्त हो, 11औँमा जितबहादुर अधिकारी।
यी कहिले पक्राउ पर्छन् त? आजै मात्र शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ परिसक्यो ब्याङ्किङ कसुरमा, अब यिनीहरू चाहिँ कहिले पक्रिन्छन्?
अब यिनीहरू पक्रिएनन् भनेपछि बुझ्नु पर्यो यिनीहरूकै राज्य रहेछ। माथिसम्म सब सेटिङ भयो नि त, सेटिङ मिलाउन गएको रहेछन्, पक्रिँदैन, यिनलाई कारवाही हुँदैन। यिनी देशकै डन भए, देशकै ठुला भए, देशकै लुटेरा भए। यो अब 133 जनाको जुन दिन प्रेस मिट हुन्छ त्यो दिन थाहा हुन्छ नि।
अर्थमन्त्रीले नै यिनलाई नै लिगे हात,
यही त यो यिनीहरूले कसरी सेटिङ मिलाए? जब यत्रो न्युजमा खराब खराब चिजहरू आइरहेछ, खराब किसिमले चाहिँ त यिनीहरूले चाहिँ गैर कानुनी तरिकाले चाहिँ नक्कली कारोबार र नक्कली तपाईँको ऋणीहरू खडा गरेर नक्कली चाहिँ तपाईँको डकुमेन्ट, फर्जी डकुमेन्ट बनाएर गरेर कर्जाको रकम नै आफ्नै आफन्त नातागोता ससुरालीमा पठाएर अब आफ्नै कर्मचारीहरूमा पठाएर यिनीहरूले ठगिरहेछन्। अब यस्तो चिजलाई अर्थमन्त्रीले कसरी लिनुभयो, यो देशले कसरी लियो, कानुनले कसरी चाहिँ अब यस्तै चिजमा चाहिँ हाम्रो कानुन प्रशासनले यस्तैलाई प्राथमिकता दिने रहेछ भने त अब न्याय कसले पाउने भयो त यहाँ? कसले न्याय पाउने? न्याय पाउने त कुरै भएन। अन्याय बरु गल्ती नगर्नेलाई सजाय दिने, गल्ती गर्नेलाई उन्मुक्ति दिने, यही आउने त हो नि। अरू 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 यो देशको चाहिँ यो सुशासन कसरी भयो? जनताले के महसुस गर्ने? पीडितले कहिले न्याय पाउने त? यो त फितलो भयो नि त। प्रश्न त अब तपाईँको अर्थमन्त्रीतिर त प्रश्न जाला भोलि राष्ट्र ब्याङ्कको अभिभावक होइन, राष्ट्र ब्याङ्कले कोही कारवाही गरेको
राष्ट्र ब्याङ्कले त कालो सूचीमा हाल्ने निर्णय गरेपछि
खोइ त। यो हाम्रो निवेदन दिएर यो यत्रो प्रमाण पुगेर यो राष्ट्र ब्याङ्कको तपाईँको राष्ट्र ब्याङ्कले तपाईँको एउटा चाहिँ दुईजनालाई कारवाही गरेको भनेर ल हेर्नुहोस्, यहाँ कारवाही गरेको भनेर देखाएको छ, जो कि यहाँ संलग्न तपाईँको 11 जना संलग्न छ यसमा, प्रत्यक्ष अप्रत्यक्ष कति छ मलाई थाहा छैन। ल हेर्नुहोस्, यो राष्ट्र ब्याङ्कले दिएको, यहाँ हेर्नुहोस्, यो तपाईँको दुईजनालाई मात्रै कारवाही गरेको भनेर राष्ट्र ब्याङ्कले यहाँ दिएको छ। यो दिएको, योमा दुईजनाले मात्रै 25 करोड यताउता गर्न सक्छ? एउटा ब्रान्चले यत्रो पैसा यताउता गर्न सक्छ? हेड अफिसको सेटिङ नभएर कसको सेटिङ हो? मलाई पहिल्यै भनेको थियो माथि आएर, हाम्रो त यो सिस्टम हो, हाम्रो सिस्टमले सबै चिज मिलाएको हुन्छ। तपाईँले के हेर्नुभयो? यो त पहिले तपाईँ पाठ हुनुपर्ने, यो तपाईँले ल्याएको क्वेसन एन्सर र तपाईँले ल्याएको चिठीहरू त हामीहरूलाई पहिल्यै थाहा छ, तपाईँ नआउँदै पनि थाहा छ, तपाईँ पहिलेको सिएलाई पनि थाहा छ, अहिलेको सिएलाई पनि थाहा छ, अब आउने सिओलाई पनि थाहा छ, सबैलाई थाहा छ।
क्वेसनै यो गरे तिनीहरूले भनेपछि त पहिले यो सेटिङ मिलाएको होइन। कमसेकम यिनीहरू अभिभावक हुन्थ्यो, यिनीहरूले सेटिङ नमिलाएको भए त्यहीँभित्र कारवाही हुन्थ्यो, त्यहीँभित्र जान्थ्यो, यत्रो माथि जा सबै सेटिङ भएर अब हामीले गल्ती त गऱ्यौँ, यो ढाकछोप गर्नलाई अझ हानौँ भन्दा यिनीहरूको कर्तुत्व झन् बाहिर छताछुल्ला भएको हो।
उनीहरूले आफैले मुखले सेटिङ मिलाइरहेको छौँ भनेका छन् र तपाईँले देख्दा पनि सेटिङ गरिरहेकै छन्। त्यस्तो हुँदा पनि तपाईँ कहाँबाट जोस आयो म यिनीहरूसँग लड्छु, जित्छु, न्याय पाउँछु भन्ने?
म तपाईँलाई के म त घाँटी काटेर मर्नु पऱ्यो भने लड्ने त छोडिदिनुहोस्, विश्वभरि कहाँ जानुपर्ने हो, कुन चाहिँ निकाय कहाँ ढकढकाउनु पर्ने हो, कतिवटा मिडिया ल्याउनु पर्ने हो, कतिवटा कानुन क्षेत्रमा जाने, ल न्याय रहन्छ भनेपछि पाएन, यसले चाहिँ यसलाई न्याय नै छैन भनेर चाहिँ मलाई लिखत रूपमा न्यायपालिकाले चाहिँ जबसम्म मलाई तैँले न्याय नै पाउनुहोस् भनेर पत्र दिँदैन, तँलाई छँदै छैन, तिमीहरूको तिमीलाई नै छैन, तिमीहरूलाई न्याय दिने होइन, तिमीहरूलाई अझ मार्ने हो भनेर लिखत दियोस्। त्यसपछि ए हो रहेछ भन्छ, चित्त बुझाउँला। त्यसपछि आत्मदाह गर्नुपर्ने हो कि मर्नुपर्ने हो कि झुन्डिनु पर्ने हो कि सबैलाई के के गर्नुपर्ने हो, ए हाम्रोमा न्याय छैन भनेर चित्त बुझाउँला। यदि न्याय छ भने त छ कि छैन भनेर बुझ्नलाई त म सबैको ढोकामा त जानु पऱ्यो नि। यिनको ढोकामा मैले सुरुमा पहिलो पहिलो प्राथमिकता ब्रान्चबाट मिलोस् भन्न चाहेँ, दोस्रो प्राथमिकता तपाईँको हेड अफिसबाट मिलोस् भन्न चाहेँ, प्रदेशबाट मिलोस् भन्न चाहे, तेस्रो तपाईँको हेड अफिसबाट मिलोस् भन्न चाहे, चौथो राष्ट्र ब्याङ्कसम्म पुगेर मिलोस् भन्न चाहे, पाँचौँ तपाईँको सिआइबीसम्म गएर मिलोस् भन्न चाहे, छैटौँ अदालतसम्म गएर मिलोस् भन्न चाहे। तर यो त सबै सेटिङै सेटिङ सेटिङै सेटिङ, कहीँबाट नमिल्ने देखेन।
भनेको यो निकायमा तपाईँको गुनासो सुनवाई भएन,
खै त मेरो जब जब तपाईँको 300वटा मैले चिठी लेखिसकेको छु यही ब्याङ्कलाई, 300वटा त मैले पत्र लेखेको छु। यसले यो ब्याङ्कले तपाईँको अस्ति यो वैशाखको महिनाको लास्टतिर चिठी काटेको छ, त्यहाँबाट मात्रै चाहिँ यो सबैलाई ठगिएको भन्ने महसुस छ। त्योभन्दा अगाडि चाहिँ मिलाउँछु, अहिले हल्ला नगर, अहिले मिडियामा नदे, अहिले हाम्रो चाहिँ सबै बिग्रिन्छ, हाम्रो जेलमा जान्छन्, धेरैजना जेलमा जाने भए यसलाई बचाइदियो भन्दै ढोक्दै आए त्योभन्दा पहिला। अब आइसकेपछि यिनीहरू केही बोल्दैन, यो त ढोकिरहने रहेछ भनेर पत्र काट्न सुरु गरे।
पेल्न थाले।
यिनीहरू गल्ती पनि आफै गर्ने, कुकर्म पनि आफै गर्ने, कालो स्विचमा कर्जा पनि आफै गर्ने, अनि त्यसपछि गएर तपाईँको खाताको रकम राति तपाईँको 12 बजे चाहिँ कर्मचारीका खातामा पठाउने, सफेरालीका खाता पठाउने, आफन्त खातामा यिनीहरू कुकर्म आफू गर्ने, अनि दोष हामीलाई लगाउने, यिनीहरूलाई खाएको ऋण हामीले तिर्नुपर्ने।
भनेको बोक्सी पनि आफै, धामी पनि आफै, सिद्धार्थ बैंक बन्यो।
यिनीहरूको कुकर्मले पापको घडा त यति खडा भएको छ नि, यिनीहरूको पापको घडा त अब यो तपाईँको सम्बन्धित कानुन निकायले किने भनेपछि यिनीहरू त पापका मात्रै पापी भयो नि त, कुकर्मका मात्रै पापी भयो नि त, यिनीहरू त कुकर्म गर्ने भयो नि त।
भनेको राम्रोसँग
वित्तीय अपराधी भन्छ नि जो वित्तीय संस्थालाई लक्ष्मीलाई तपाईँको चोरी, लक्ष्मी राख्ने ठाउँमा चोरी काम गर्ने चोरी भएन, चोर भएन नि यिनीहरू। सत्य मान्छेले यस्तो काम गर्छ?
भनेको लक्ष्मीको सराप लाग्छ।
यिनीहरूको लेभल के, यिनीहरूको स्तर के? आजको स्थितिमा यिनीहरूको त्यो ठगेका पैसाले टाई लाएर हामी चाहिँ गजबका हौँ भनेर देखाउने, त्यो त चोरेका ठगेका पैसाले टाई लाएर हामीसँगै चाहिँ अझ जोरी खोज्ने, लाज घिन छैन, शरम छैन, इज्जत छैन। वित्तीय संस्थाले गर्ने काम यो हो। यसलाई कारवाही गर्नु पर्दैन। यिनको मनलागी गरेर अझ ठुल्ठुला पोस्टमा अर्थमन्त्रीको तपाईँको सल्लाहकारका रूपमा गएर चाहिँ अझ हामीलाई धम्की दिएको। कसैको धम्कीले पनि डराउनेवाला छैन, कसैको धम्कीले। जबसम्म सत्य तथ्य कुरा बाहिर निस्किँदैन, बाहिर निकाल्नलाई के केसम्म गर्नुपर्छ, म त्यहाँसम्म र कहाँ ढोग्नुपर्छ, कहाँ जानुपर्छ, यो कागजपत्र कहाँ पर्छ, त्यहाँसम्म लड्न तयार छु म।
अन्य कमर्सियल ब्याङ्कहरूमा तपाईँले यो पत्र सिद्धार्थ ब्याङ्कले मलाई यस्तो गर्यो होसियार है, तपाईँहरूले केही गरिदिनु पर्यो भनेर अन्य ब्याङ्कमा पत्र पठाउनु भएन?
गएको छैन, अब जान सक्छु। अन्य ब्याङ्कमा होइन, विश्वभरि जहाँ पनि मैले बनाएको छु पत्र।
होइन, नेपालमा भएको ब्याङ्क, यो ब्याङ्क चाहिँ यस्तो यस्तो गर्यो प्रमाणसहित छ मसँग भनेर जानु सक्नुभयो भएन?
छैन, म गएको छैन।
किन जानु भएन?
म अब यो किन गइनँ भन्दा पनि पहिला त मैले यो ब्याङ्क संस्था चाहिँ हाम्रो यो लिमिटेड हो नि त, यिनीहरूको व्यक्तिगत होइन नि त। लिमिटेड भएपछि त सबैको संस्थालाई असर नपरोस् भन्न खोजेँ मैले पहिला। यिनीहरूको भन्यामा मानेर यिनीहरूको चाकरी गर्दा राम्रो होला भन्ने सोचेँ। म तपाईँको 2-2.5 वर्षदेखि यिनीहरूको तपाईँको दबाब, प्रेसरमा, प्रलोभनमा, दुनियाँ दिवाना, तपाईँको यिनीहरूले जे जे भन्यो त्यो सबै मैले मान्दै गएँ कि संस्थालाई पनि राम्रो, सबैलाई राम्रो होस् त ठिकै छ, गरौँ, गल्ती गरे पनि जे गरे पनि गरिहालेँ, वेट गरौँ न त, अझ वेट गरौँ, यति मिलाउँ न सर, यति गरौँ न, अझ यति गरौँ। हुँदा हुँदा तपाईँको हेड अफिससम्म, हेड अफिसले तपाईँको 1 वर्ष खेलायो, 1 वर्ष ब्रान्च र प्रदेशले खेलायो, 6 महिना तपाईँको डकुमेन्ट्री यो तपाईँको 2.5 वर्ष त्यसै गयो। अनि यिनीहरूको किस्ता र ब्याज मात्रै मिलाउनलाई चाहिँ जे पनि गर्नुपर्ने, यिनका बिग्रेका फाइल चाहिँ यिनीहरूले हामीलाई नसोधेरै चाहिँ सेटल गरिदिनु पर्ने। कालो सूची, कालो सूचीमा कर्जा हुन्छ, कालो सूचीमा कर्जा गर्ने बैंकलाई चाहिँ तपाईँको यस्ता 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 बैंकसँग कारोबार गर्नुहुन्छ, भोलि कालो सूचीमा गरेका एलजिबिजी चाहिँ नक्कली, तपाईँको घर जग्गा अर्काका नक्कली राखिदिने, मान्छे विदेशमा भएका राखिदिने, अनि त्यसपछि गएर चेक चाहिँ काटेर अस्ति तपाईँको यो मधेसतिरको एउटा समाचार आइरहेको थियो, चेक काटेर उता तपाईँको सालाका फुपूका नाताकामा चाहिँ पैसा ट्रान्सफर गरेर बिएमले चाहिँ यस्तो गरिदियो भनेर तपाईँको उजुरी परेको छ, न्युजमा आइरहेछ। बिचरा रुँदै कराउँदै गरेर
तपाईँले 6 महिना 1 वर्ष अर्को 1.5 वर्ष त्यत्रो समय यता हल्लाउँदा उता हल्लाउँदा ब्रान्चले हल्लाउँदा प्रदेशमा हल्लाउँदा एक्सन लिन किन सक्नु भएन?
लिए मैले एक्सन त
किन भएन त? तत्काल एक्सन लिए भए अहिलेसम्म किन
नै एक्सन उनी नजानुस् बाहिर भनेर हात जोडेपछि के गर्नुहुन्छ तिनीहरू?
तपाईँको हजार होइन, लाख होइन, करोड रुपियाँ, 1 करोड होइन, 2 करोड होइन, 25 करोड
होइन, यिनीहरू जस्तो निच गिरेको अपराधी सोचको माइन्ड हुन्थ्यो र त्यो लेभलको मान्छे हुन्थ्यो भने म कहिले गरिसक्थेँ। उल्टाबाट घुमाउँदै थाल्नुभयो। वित्तीय संस्थामा चाहिँ मैले एक्सन लिनुपर्छ भने कसले सोध्छ भन्नु त? त्यो पवित्र संस्था हो, यसमा त धोकै हुँदैन भन्दै सोच्दै बसेँ नि त। जब धोका एकपछि दुई, दुईपछि तिन, चारपछि सबैलाई धोका भइसकेपछि मिल्छ मिल्छ भन्ने सबै आशा सबैलाई धोका भइसकेपछि त थाहा भयो कि ए यो त बैंक चोरै रहेछ, यो त ठगै रहेछ, यिनीहरू त त्यो लेभलका कि तपाईँको अब मैले अब त्यो मुखबाट त्यो शब्द प्रयोग गर्ने छु, त्यो शब्द पनि कम हो यिनीहरूको त।
धन्दा नै त्यही रहेछ।
यो त्यति निच गिरेको छ कि यिनीहरूले साँझ कसरी खाना खान्छ भन्नुहोस् त? यति निच फोहोरी काम गरेको छ कि तिनीहरूको मुखमा खाना कसरी जान्छ? तिनीहरूका पनि सन्तान छोराछोरी होलान् जो कि कसैको यस्तो बनाएर ठगेर ढाँट्दिएर लुटेर, ए बाबा मेरो पोस्ट सञ्चालक अध्यक्ष हो, मेरो पोस्ट म सिओ हो, मेरो पोस्ट चाहिँ तपाईँको यहाँको रिक्स हेड हो, मेरो पोस्ट चाहिँ तपाईँको रिक्स के भन्छ त्यो रिकभरी हेड हो, मेरो पोस्ट चाहिँ तपाईँको त्यो यो हेड अफिसको फल्लो हो, मेरो ब्रान्चको प्रदेश प्रमुख हो, म बिएम हुँ। खोइ इज्जत पोलेर सबैभन्दा निच गिरेका खतम मान्छे देखिए त्यहाँ। इज्जत हुने र पोस्टको चाहिँ आफ्नो भ्यालु राख्नु पर्दैन। बैंक जस्तो वित्तीय संस्थाको चाहिँ तपाईँको पवित्र संस्थालाई चाहिँ अपवित्र बनाउन पाइन्छ त्यहाँ टेकेर? हामी त उहाँसहित हामीहरू त अहिले तपाईँको लगभग अरू बैङ्कमा कसैमा कर्जै छैन, फर्स्टै सिद्धार्थबाट आएको छ। फर्स्ट आएको केही नजानेको मान्छेलाई चाहिँ कसरी हतियार बनाउनुपर्छ भने यो तलदेखि माथि ब्रान्चदेखि प्रदेश हेड, रिकभरी रिक्स अडिटर यो सबै मिलेरै सेटिङमै गरेको हो त। म त यो त 10टामा कहाँ जानुपर्ने, मसँग त प्रमाण छ, अडियो छ। अझ अडियो सबै हजुरलाई म अझै के अनुरोध गर्न चाहन्छु भने दिनको 50वटा अडियो बजाइदिनुहोस् न। 50वटा अडियो बजाउँदा नि तपाईँको एक वर्षमा सिद्धिँदैन, त्यत्रो धेरै अडियो छ मसँग यिनीहरूसँग कुरा भएको। भनेपछि म अहिलेसम्म किन गइनँ भन्ने कुरा त्यहाँ भन्नुहोस् न। मलाई यो दिन पऱ्यो भने जान्छु नत्र जान्न भनेर मैले त्यो प्रमाण स्वरूप मात्रै राखेँ। म जानु जानु उहिल्यै जानुपर्ने रहेछ, तर यिनीहरू जस्तो निच गिरेको मान्छे हुन्थ्यो भने म उहिल्यै गरिसक्थेँ, तर यिनीहरूलाई गर्नुपर्ने उहिल्यै रहेछ, म त अहिले बुझ्दैछु। तर मैले के सोचेँ भने व्यवहारिक मान्छेको यो तपाईँको पवित्र संस्था हो, संस्थालाई चाहिँ असर नपरोस् भनेर म चाहिँ वेट गरेको, धैर्य गरेको। त्यो दबाबमा लिए पनि हुन्छ त्यसलाई, ट्र्यापमा लिए पनि हुन्छ त्यसलाई, या तपाईँको धैर्यताको सीमा त्यहाँसम्म मसँग क्षमता थियो र मैले यहाँसम्म लिएँ भन्ने बुझ्नु पर्यो।
भनेको सिद्धार्थ बैंक भगवान गौतम बुद्धको नामबाट राखियो। जुन स्थानमा तपाईँहरू पीडित हुनुभयो, सिद्धार्थ नगरमै पीडित हुनुभयो, जहाँ भगवान गौतम बुद्ध जन्मेको स्थल पनि त्यहीँ भयो, जहाँ त्यो ब्याङ्कले तपाईँहरूलाई भगवानको नामबाट भगवानको स्थानमा जन्मेको मान्छेलाई यहाँसम्म पाप गर्न भ्याए।
यो बैंक अब तपाईँको कालो सूचीमा राख्नै पर्छ राष्ट्र ब्याङ्कले, बाहिरका बैङ्कहरूले पनि राख्नै पर्छ। भगवान् गौतम बुद्धको जस्तो पवित्र नामले गौतम बुद्ध राखेको ठाउँमा अपवित्र काम गरिसकेपछि होइन, त्यही स्थानमा यिनीहरूले अपवित्र।
नाम राखेर त्यही भगवान जन्मेको स्थानमा त्यहीको ब्रान्चले
अब यसमा चाहिँ सबैभन्दा मेन चाहिँ तपाईँको हेड अफिसकै बाटै हो सुरु भएको, हेड अफिसले सिकाएरै गराएको हो। यो तपाईँको सबैभन्दा तपाईँको त्यही पवित्र स्थानमा जन्मेको अपवित्र सबैभन्दा फोहोरी सुशील नेपाल
जन्म पनि वहीँ
जन्म त्यहीँ, अभिषेक कुमार थापा मगर इन्डिया जन्मिएको, इन्डियाको घरमा जन्मेको भन्थ्यो, नेपालमा घर चाहिँ यता तपाईँको मङ्गलापुर रूपन्देही, उता इन्डियाको घर चाहिँ तपाईँको इन्डियामा 5वटा घर छ अरे।
कर्मचारीको।
अनि त्यसपछि पहाड घर चाहिँ गुल्मी रे उसको बाजेहरूको अभिषेक कुमार थापा मगरको। अब रबिन पौडेल त्यहीँ तपाईँको लोकल, अनि त्यसपछि तपाईँको सन्दीप पन्थी त्यहीँको लोकल, अनि त्यसपछि गएर सुशील नेपाल त्यहीँको लोकल, अनि त्यसपछि सिओ रामेश्वर प्रसाद बस्याल त्यो पनि उहाँको लोकल।
सिओ पनि वहीँको।
अब लोकलको तलमाथिदेखि सेट छ, अनि सेटमा के सेटिङ मिलाउनु पर्छ भनेर सेटिङ मिलाएर अहिले दुईजनालाई कारवाही गरेको जस्तो नाटक मात्रै हो
ए भगवान गौतम बुद्धको जन्मस्थलमा पीडित पनि त्यही, ब्रान्च ब्याङ्क पनि त्यही, ब्याङ्कको नाम पनि त्यही, र त्यहाँ पीडा दिने ब्याङ्कका कर्मचारीहरू सिओदेखि तलका कर्मचारीहरू पनि त्यही
नै। हामी यति होइन, त्यहाँ त धेरैजना छ, त्यहाँ मात्रैको झन्डै 4 अरब जतिको छ। यो हेर्नु होला, भोलि पर्सि यो तपाईँको न्युजमा आउने नै छ, यो सबै चाहिँ पीडितहरू भेला हुने नै। त्यही एरियामा मात्रै 4 अरबको छ। यहाँ मेरो यो म्यासेन्जरहरूमा अहिले चाहिँ खबर गरिरहेको छु, कतिजना मिडिया जोडिँदैछ।
कन्ट्याक्ट हुँदैछन्, जोडिँदैछन्।
133वटा फाइल मसँग आएको छ। यिनीहरूले कसरी ब्ल्याक लिस्ट गरेका, कसरी कर्जा गरेका, कसरी खाएका, कसरी फसाएका, कसरी डुबाएका, कसरी आफ्नो मातहतमा परेर आफ्नो पोल्टो भरेका, यो सबै आएको छ रेकर्ड। यो एकैचोटि ब्लास्ट हुँदाखेरि सिद्धार्थ बैंकले थेग्न सक्दैन, यो पहुँचभन्दा धेरै बाहिरको कुरा हो।
जस्तै म यता राजकुमार सरतिर गएँ। सर के छ तपाईँको धारणा चाहिँ?
अब मेरो धारणा के छ भन्दाखेरि सर, अस्ति अब अरू त सबै यथार्थ कुरा थाहा भएकै कुरा हो। अब अस्ति हामी समूहमा नेपाल राष्ट्र बैंकमा जाँदाखेरि राष्ट्र बैंकले के भन्यो भन्दाखेरि दोषीलाई कार्यवाही गरिसकेछौँ।
हजुर
दोषी भनेपछि राष्ट्र बैंकको दाबी सिद्धार्थ बैंक दोषी, सिद्धार्थ बैंकको दाबी कर्मचारी दोषी। अब सिद्धार्थ बैंकको भनाइ के छ भन्दाखेरि कर्मचारी दोषी छ, कर्मचारीलाई हामी हटाइदिएका छौँ। त कर्मचारीलाई हटाउँदैमा हाम्रो समस्या समाधान हुन्न नि सर। हाम्रो पैसा त ब्याङ्कले पनि खाएछ, कर्मचारीले पनि खाएछन्, हाम्रो धितो ब्याङ्कमा छ।
हजुर।
त के ब्याङ्कले हाम्रो धितो वापस गर्नु पर्दैन? जुन पैसा हाम्रो ब्याङ्कले चलाएछ, त्यो ब्ल्याक लिस्ट कम्पनीमा जुन पैसा दुरुपयोग गरेछ, त्यो के ब्याङ्कले हाम्रो पैसा त्यो दिन्न, हाम्रो धितो वापस गर्दैन? हामी त यो नेपाल सरकारसँग पनि अपिल गरिरहेका छौँ, जब राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी कायम गरिसकेको छ भने हामीले के न्याय नपाउने? हामीसँग प्रमाण थिएन भने के राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी ठहर गर्थ्यो र सिद्धार्थ बैंकले कर्मचारी हटाउनु पर्ने बाध्यता के थियो? यस्तो बिना प्रमाणको त हटाएको थिएन।
अहिले ती कर्मचारी कहाँ छन्, कहाँ फरार छन्?
अहिले ती कर्मचारी जहाँ भए पनि तिनीहरूलाई फरार छन् होला, अब तिनीहरूलाई कार्यवाही गर्नु पर्यो र हाम्रो धितो जुन ब्याङ्कमा छ त्यो हाम्रो धितो वापस पाउनु पर्यो र जुन पैसा हाम्रो दुरुपयोग भएछ त्यो पैसा हामी पाउनु पर्यो।
फरार छन्।
र सिद्धार्थ बैंकले हामी निर्दोष सञ्चालकलाई ब्ल्याकलिस्ट र हाम्रो घर जग्गा लिलामी गर्ने अधिकार छ भने सिद्धार्थ बैंक दोषी देखिँदा देख्दै के राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई ब्ल्याकलिस्ट गर्ने अधिकार छैन? यदि छैन भने किन बेकसुर मान्छेलाई, बेकसुर सञ्चालकलाई ब्ल्याकलिस्ट गर्ने अधिकार छ?
अस्ति मिटिङमा यी पात्रहरू आए कि आएन?
बेकसुर सञ्चालकको घर लिलाम गर्ने अधिकार छ भने राष्ट्र बैंकले त दोषी ठहर गरिसकेछ सिद्धार्थ बैंकलाई, त के सिद्धार्थ बैंकले ब्ल्याकलिस्ट गर्ने अधिकार राष्ट्र बैंकको छैन?
वार्निङ पेपर पठाइसकेको छ।
सबै थोक पठाइसक्यो, किन त्यो त्यत्रो कारवाही गर्दा गर्दै पनि अहिले सिद्धार्थ बैंकले हामीले चिठी काटिरहेछ। अझै उसको मनमानी हेर्नु न, उसको दादागिरी हेर्नुहोस्, हाम्रो घर लिलाम गर्ने प्रक्रियामा छ। के हामी न्याय नपाउने? हामीसँग त्यत्रो प्रमाण छँदा छँदै पनि हामी न्याय नपाउने? त्यो कर्मचारीलाई मात्रै हटाउँदै दिउँ त्यो न्याय भयो? हाम्रो पैसा त सिद्धार्थ बैंकले पनि खाएछ, धितो हाम्रो सिद्धार्थ बैंकमा छ त कि सिद्धार्थ बैंकले हाम्रो पैसा र धितो वापस गर्नु पर्दैन? यसको लागि मैले सिद्धार्थ बैंकलाई ब्ल्याक लिस्टमा गर्नको लागि मैले नेपाल राष्ट्र बैंकसँग निवेदन पनि हालिसकेको छु।
हजुर, कहिले हाल्नुभयो यो निवेदन?
यो तपाईँको 2083 3 महिना 28 गते।
अस्ति असारमा।
एउटा यहाँ छ,
यो चाहिँ के?
यो सब प्रमाण हो नेपाल राष्ट्र बैंकमा पठाएको सिद्धार्थ बैंकलाई ब्ल्याक लिस्टमा गर्नको लागि। अब हामी बेकसुर हुँदा हुँदै पनि सिद्धार्थ बैंकले ब्ल्याक लिस्ट र हाम्रो घर लिलाम गर्ने प्रक्रिया गरिरहेछ भने सिद्धार्थ बैंक नै दोषी छ। राष्ट्र बैंकले कायम गरिसकेपछि पनि राष्ट्र बैंकले के ब्ल्याक लिस्ट गर्ने अधिकार राष्ट्र बैंकको छैन?
सिद्धार्थ बैंकलाई पनि ब्ल्याक लिस्ट हुनुपर्छ भने सिद्धार्थ बैंकले जसले गल्ती गर्छ त्यसलाई ब्ल्याक लिस्ट हुनुपर्छ।
सिद्धार्थ बैंकलाई पनि ब्ल्याक लिस्ट हुन पर्यो नि। हामी बेकसुरलाई
सिद्धार्थ बैंकले ब्ल्याक लिस्ट गरेन भने हामी धेरै ठुलो आन्दोलन गर्न लाग्छौँ।
यो चाहिँ कसले ल्याएको ब्ल्याक लिस्ट?
यो सिद्धार्थ बैंकले थेग्नै सक्दैन, त्यहाँसम्म जाने छ।
यो तपाईँहरूको घर जग्गालाई चाहिँ ब्ल्याक लिस्ट गर्नलाई ल्याएको पेपर
ब्ल्याक लिस्ट गर्ने प्रक्रियामा छन्, हाम्रो घर लिलाम गर्ने प्रक्रियामा छन्। 35 दिने सूचना पनि काटिरहेछन्।
काटिसक्यो।
अब अगाडि लिलामी गर्ने तयारीमा छन्। हामी बेकसुर भएर पनि ब्याङ्कले यस्तो दादागिरी गरेर आफ्नो मनमानी हाम्रो धितो खान खोजिरहेछ, जबकि राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी कायम गरिसकेछ भने पनि यो त सिद्धार्थ बैंकको यो दादागिरी हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्।
दादागिरी
पैसा पनि त्यसैले खायो, कर्जा पनि त्यसैले गरायो, गैर कानुनी रूपमा गर्यो। तपाईँको त्यो के भन्छ त्यो स्टक पनि त्यसैले मिलायो, कम्पनी पनि त्यसैले मिलायो, पार्टनर पनि त्यसैले मिलायो, नातागोता आफ्नै ल्यायो, कर्जाको 1 रुपियाँ मिटर ब्याजमा पनि त्यसैले पैसा लगायो।
मिटर ब्याजमा पैसा पनि उसैले तिर्यो,
अहिले आएर दोष अरूलाई लगाएर पैसा आफूले खाएर कारवाही गर्न सक्छ? हामी त बान्छौँ, जहाँ भेट्यो त्यहीँ समात्छौँ, कठेला समातेर त्यहीँ लडाउने हो। हामी पहिलो काम भनेको हामीले समझदारी हो, दोस्रो काम भनेको हाम्रो तपाईँको कानुनी कुरा हो, तेस्रो काम भनेको समात्ने, समात्ने बान्ने बल।
बल प्रयोग गर्ने, बल प्रयोग गर्ने।
त्यसपछि चाहिँ हाम्रो बल कस्तो हुने रहेछ भन्ने कुरो यसले सिद्धार्थ ब्याङ्कलाई राम्रो महँगो पर्नेछ यो विषयमा चाहिँ। सिद्धार्थ ब्याङ्कले ठगी काम आफूले गरेर दोष अरूलाई लगाउने महाठग चोर दलाल भन्दा अरू कोही छ? यो बैंक हो कि यो तपाईँको ठग हो? यो दलाल हो, दलालको अखेडा, त्यस्तोलाई बैंक भन्छ। बैंक भनेको त पवित्र संस्था हो। यो सिद्धार्थ बैंक भनेको दलालहरूको अखडा हो। यो तपाईँको बैंक होइन, यो चोर दलाल हुन्। यहाँका सबै ठग हुन्, सेटिङका ठग हुन्। कतिजनालाई कसरी ठगेको छन् यिनीहरूको खबरदार, सिद्धार्थ बैंक खबरदार। अपराध गर्न पाइँदैन, वित्तीय अपराध गरेको छौ तिमीहरूले, जस्तो तिमीहरूको पाप म कहाँबाट निकाल्छु, तिमीहरूका एक एक प्रमाणको हिसाब किताब हुनेछ, धेरै महँगो पर्नेछ, विचार गर्नु।
अब आफै विचार गर्नुहोस्, यो दोषी त सिद्धार्थ बैंक नै छ नि। सिद्धार्थ बैंक दोषी नभएको भए राष्ट्र बैंकले किन कारवाही गर्थ्यो? अब सिद्धार्थ बैंकले कर्मचारीलाई हटाइदिए भन्दैमा यस्तो पन्छिन पाउँछ? हाम्रो धितो त सिद्धार्थ बैंकमै छ नि, हाम्रो पैसा सिद्धार्थ बैंकले पनि दुरुपयोग गरेछ, कर्मचारीले
होइन, तपाईँहरू कर्मचारी हटाएर आयो, तैँले गरेको मलाई लोन कर्जा हो, त्यो मेरो पनि हटाइदिए भन्ने हो नि त।
त मेरो पनि हटाउनु पर्यो नि, हाम्रो पैसा पनि पाउनु पर्यो नि।
उसको चाहिँ हटेर पन्छिन्छ भने।
हाम्रो धितो ब्याङ्कमा छ, हाम्रो पैसा ब्याङ्कले चलाएको छ, त ब्याङ्कले यसरी कर्मचारीलाई हटाइदियो भन्दैमा यसो पन्छिन पाउँछ के?
हजुर
हाम्रो कानुनले यही भन्छ? सिद्धार्थ बैंकले हाम्रो धितो फर्काउन परेन?
सिओ र सञ्चालक सबै मिलेर गरेको हो यो।
हाम्रो
यो जाना जानी यिनीहरूले गरेको तपाईँको वित्तीय अपराध हो, यो अपराधी हुन्।
अस्तिसम्म यही सिद्धार्थ बैंकले हामीलाई र दिलीप सरलाई सिधै हाम्रो क्लाइन्ट नै होइन भनेर सिधै पन्छाइरहेको थियो नि। मिडिया साथीहरूलाई भनेर कति फोन गरे त्यसले
होइन, हामीलाई मिटिङमा त्यहाँ भन्नुभएको थियो त्यहाँ।
प्रष्ट भनेको थियो दिलीप सर हाम्रो क्लाइन्ट नै होइन भनेर। त्यसको लागि पनि हामी कति प्रमाण दियौँ त्यसको लागि पनि।
त्यसो भए त्यो केक कसले काट्यो भने हामीले प्रश्न गऱ्यौँ, पछि चुप लाग्नुभयो, पछि खण्डन जवाफ पनि लेख्नुभयो, पेजमा हाल्नुभयो।
25 करोड ठग्नलाई प्रयोग भएको व्यक्ति म हो। सिओको दम छ मसँग बहस गर्ने, राहुल अग्रवालको दम छ मसँग बहस गर्ने, प्रदीप पन्तको मसँग छ दम छ बहस गर्ने।
अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि जब राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई दोषी ठहर गरिसकेछ तर नेपाल सरकारले सिद्धार्थ बैंकमाथि कारवाही गर्नुपर्छ, यो हाम्रो निवेदन छ। त्यो कर्मचारीलाई मात्रै हटाएर हुन्न। हाम्रो धितो
सिद्धार्थ बैंकलाई पुरै तपाईँको सिद्धार्थ बैंकले ब्ल्याक लिस्ट गरेर यी सञ्चालकहरू सबैलाई चाहिँ कारबाही गरेर चाहिँ जेल हाल्नुपर्छ।
भनेको
जस्तो आज तपाईँको एउटा ठुलै तपाईँको यो तपाईँको मारवाडी ग्रुपको जुन आज पक्राउ गरेको छ, यो पनि मारवाडी ग्रुप हुन्।
शङ्कर अग्रवाल शङ्कर ग्रुपको
यी मारवाडी ग्रुप भनेको ठग हुन्, ठग ग्रुपलाई हाल्नै पर्छ। यसरी ठग्न पाइँदैन, यो वित्तीय संस्थामा ठग्न पाइँदैन, यिनीहरूलाई कारबाही हुनुपर्छ। हाम्रो माग यही हो।
भनेको सिद्धार्थ ब्याङ्कको अध्यक्ष पनि पक्राउ पर्न पर्यो।
हामीले बल प्रयोग गर्नु नपरोस्, हामीले बल प्रयोग गर्नु नपरोस्। हाम्रो बल प्रयोग गरेको दिन यिनीहरूले कति महँगो चाहिँ हिसाब चुकाउनुपर्छ त्यो दिन थाहा हुन्छ।
भनेको सिद्धार्थ ब्याङ्कको अध्यक्षदेखि सिओसम्म गिरफ्तारी हुनु पर्यो,
लोन प्रमुखदेखि तपाईँको सिएसम्मको जुन टिम छ सबैलाई छानबिन गरी दोषीलाई कानुनी कार्यवाही हुनु पर्यो सर।
सबै
हामी बेकसुर निर्दोष मान्छेको जब सिद्धार्थ बैंकले प्रमाणित गरिसकेछ, राष्ट्र बैंकले प्रमाणित गरिसकेछ कि सिद्धार्थ बैंक दोषी छ, त्यसको त्यो विपरीत सिद्धार्थ बैंक गएर हामीलाई 35 दिनसम्म सूचना काटिसकेको छ। अब उसले आफ्नो लिलामी र त्यो सूचना निकाल्ने प्रक्रियामा छ, त के राष्ट्र बैंकले सिद्धार्थ बैंकलाई ब्ल्याकलिस्ट गर्न पाउँदैन? यदि पाउँदैन भने किन, जबकि राष्ट्र बैंकले दोषी ठहर गरिसकेछ सिद्धार्थ बैंकलाई?
यदि त्यहाँ तिनीहरूलाई सिद्धार्थ बैंकलाई चाहिँ ब्ल्याक लिस्ट गर्नु पाउँदैन भने यहाँ कुनै पनि प्रक्रिया चाहिँ सिद्धार्थ बैंकले बढाउन सक्ने हिम्मत छैन, गराउन मिल्दैन।
बढाउन पाउँदैन।
कानुनमा कहीँ पनि छैन कि तपाईँको ऋणीलाई एउटा बनाएर अनि तपाईँको ऋणी बनाउने संस्थाले नै पैसा चलाएर संस्थाकै बदनाम हुने गरेर तपाईँको संस्थाकै कर्मचारीमा पैसा जान्छ भने यस्ता कर्मचारी र सञ्चालक, बैंकको कर्मचारी र सञ्चालक हुनै सक्दैनन्। यिनीहरू अपराधी हुन्, ठग हुन्, एक ठग हुन्, दुई ठग हुन्, तीन ठग हुन्। मारवाडी ग्रुपको सिद्धार्थ बैंक ठग नै हो, चोर नै हो।
भनेको 20 अर्ब यो घोटाला काण्ड सिद्धार्थ ब्याङ्कले मिलाए पनि दिलीप ओलीको अगुवाईमा यो किर्ते गर्ने दुःख दिनेलाई चाहिँ कारवाही म ल्याउने हो
कति अर्ब छ त्यो त मोटामोटी खाता हो। नै यो त कारबाही त कहाँ कुन कुन निकायमा कहाँ जाने हो? मैले भनिनँ, मैले दिएको यो रेकर्डहरू प्रमाण झुट हुन् भने मलाई कारबाही होस् त मैले भनेको छु त।
भनेको
खोइ
20 अर्ब पैसा 40 अर्ब दिएर ब्याङ्कले मिलाएछ भने पनि तपाईँले नछुने
यो प्रमाणित भएन भने मलाई कारबाही होस्। यो बैंकले गल्ती गरेको ठहरिएन भने तर निष्पक्ष छानबिन हुनुपर्छ। फितलो छानबिनबाट यिनीहरूका सेटिङका छानबिनले हुँदैन। निष्पक्ष छानबिन मेरो 1 लाख म्यासेज र तपाईँको 8000 कल रेकर्डमा रेकर्ड अनि त्यसपछि यो किर्ते कागजहरू र तपाईँको जुन तपाईँको कालो सूचीमा गरेको कर्जा, यी मैले भनेका कुरा गलत ठहर्यो भने मलाई झुन्डाइयोस् टुडी खेलमा, म जहाँ झुन्डिनु पनि तयार, मलाई गोली हानियोस् मारियोस्, होइन भने यो अपराधीहरूलाई छोड्न पाइँदैन, यिनीहरूलाई छुट छैन। यस्तो वित्तीय संस्थामा यो कलङ्क यस्ता दलालहरूलाई चाहिँ कारबाही हुनुपर्छ। नेपाल सरकारले सम्बन्धित निकाय कानुनले चाहिँ कारबाही हुनुपर्छ भन्ने मेरो माग हो, हामी सबैको माग हो। अपराधीहरू जो कोही हुन्, चाहे बैङ्कमा क्लाइन्ट हुन्, चाहे तपाईँको बैङ्कका सञ्चालक हुन्, चाहे बैङ्कका कर्मचारी हुन्, यसको मतलब यो हो कि हामी क्लाइन्ट हौँ, हामीलाई छुट होस् भन्ने होइन, हामीलाई पनि कारबाही होस्, हामीलाई पनि गल्ती भएको छ भने हामीलाई पनि कारबाही होस्, यिनीहरूलाई पनि कारबाही होस्, गल्ती गर्ने जोसुकै होस्। तर बिना कारणमा गल्ती लगाइन्छ भने त्यसलाई कारबाही 2 गुणा 3 गुणा 4 गुणा, नेपालको कानुन अनुसार 10 गुणा अरू नयाँ तपाईँको समिति बनाएर पनि त्यो कानुन बनाएर यिनीहरूलाई एकचोटि कारबाही होस् त, दोस्रो पटक यिनीहरूको दम हुन्छ मान्छेलाई ठग्ने, मान्छेलाई चाहिँ ठाडै बेच्ने।
भनेको कुनै पनि ब्याङ्कले त्यतिसम्मको आँट गर्दैन। त्यसपछि
यो त तपाईँको सरासर एकदम तपाईँको यो ठगी हो। यो यस्तो ठगी तपाईँको वित्तीय संस्थाले संस्थाको खोल ओढेर सर्वसाधारण ठग्न पाइन्छ? यो मारवाडीको बैंक भनेर के यिनीहरूले देश त सबै लुटे लुटे, अब हुँदा हुँदा तपाईँको यो अहिले सुन कर्जा धितो भन्दै लुट्न खोजेछ, फ्रीमा धितो भनेर लुट्न खोजेछ, तपाईँको नक्कली अर्काको पूर्जा राखेर लुट्न खोजेको छ, नक्कली ऋणी खरा घडेर लुट्न खोजेको छ।
सिद्धार्थ ब्याङ्कले त महिलाहरूको लागि अब काम गर्नको लागि बिना धितो चाहिँ 15 लाख दिने भनेर आइरहेको।
अनि यिनीहरूको घोटाला काण्ड झामसोप गर्नलाई यो गलत कुरा हो। यो सबै हामीलाई पनि त्यस्तै भनेको 200 करोडको कर्जा हुन्छ, तपाईँलाई प्रमुख अतिथि भनेर मलाई म जस्तो मान्छेलाई यसले जो ठग छ भने यी बिचरा अरू अरू सोझा मान्छेलाई कति ठग्यो होला। यो त ठग बैंक हो, यसमा त दुई मात्रै छैन भन्दै मेरो चाहिँ दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।